पारिएको एउटा सप्लिमेन्ट भइहाल्यो होइन। र त्यसमा चाहिँ अब फाइदा चाहिँ एउटा मात्र बेरी हो, त्यसमा चाहिँ फेरि मिक्स छैन, एउटा मात्र बेरी हुन्छ। प्लस हर्ब्सहरू चाहिँ मिक्स भएदेखि अरू कुरा भयो। तर यसमा चाहिँ सिबकथोर्न बेरी भन्नाले चाहिँ अब जस्तै रिच बेरी भन्दाखेरि चाहिँ लगभग 15-20 वटा जस्तो फलहरू चाहिँ मिक्सबाट बनाइएर चाहिँ शरीरलाई चाहिँ इम्प्याक्ट बनाउने भिटामिनहरूको चाहिँ मात्रा एकदम बढाउने खालको भयो नि त। तर रिच बेरी के अरे सिबकथोर्नमा चाहिँ एउटा मात्र हुन्छ होइन।
रिच बेरीलाई चाहिँ भोको पेट खाने कि खाना खाएर खाने हो?
खाली पेट खाँदाखेरि राम्रो, जुन बेला नै खान मिल्यो, तर खाली पेट खायो भने चाहिँ जुन एब्जर्ब हुने छ नि त्यो चाहिँ छिटो हुने भएर चाहिँ रिजल्ट चाँडो आउँछ र राम्रो पनि हुन्छ।
उम्, उम्, राम्रो हुन्छ। उम्, उम्,
अर्को भनेको चाहिँ तपाईँको सिबकथ्रोनको भन्दै थिएँ मैले होइन।
उम्,
सिबकथ्रोनको चाहिँ अब फाइदा चाहिँ के के गर्नु भने ओमेगा 3 6 7 9 जुन मुटुको हेल्थको लागि म्यामले भने जस्तै होइन, मुटुको हेल्थको लागि चाहिँ ओमेगा 3 6 7 9 चाहिँ जस्तै कोलेस्ट्रोलको हिसाबले पनि एकदम राम्रो काम गर्ने भयो। र अर्को भनेको इन्सुलिन, सुगर लागेका बिरामीहरूको लागि चाहिँ प्लस पोइन्ट भयो त्यो है। इन्सुलिनमा पनि चाहिँ हेल्प गर्ने भयो, इन्सुलिनको चाहिँ मात्रा बढाउने, इन्सुलिनको सेन्सिटिभिटी चाहिँ बढाउने काम गर्यो, त्यो पनि लगभग राम्रो काम गर्ने भयो। र स्किनमा पनि चाहिँ त्यो डन्डीफोरहरू आएको हुन्छ नि, एक्ने भन्छ, त्यसको लागि पनि राम्रो काम गर्ने भयो। र अर्को ओभरअल भन्दाखेरि त्यही नै हो, अब मेन चाहिँ ब्रेन फङ्सनिङ सेलहरूको चाहिँ विकासको लागि चाहिँ यसलाई लिन सकिन्छ। र विभिन्न vitamin A, C, E, K, B12 है, र इलिमेन्ट्स जस्तै calcium, iron, potassium, zinc, carotenoids, flavonoids है जस्तो चाहिँ तत्त्वहरू भएको कारणले गर्दा चाहिँ एकदम स्वास्थ्यलाई चाहिँ जस्तै चाहिँ रिचबेरीले जति चाहिँ फाइदा पुर्याउने छ, यसमा पनि लगभग 180वटा चाहिँ शरीरमा चाहिँ चाहिने तत्त्वहरू चाहिँ यसमा पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ ओभरअल जुन शरीरमा इम्ब्यालेन्स भइरहेको हुन्छ, मेन के कुरा के बुझ्नु भन्दाखेरि शरीरमा जुन इम्ब्यालेन्स भएको चिजलाई नै ब्यालेन्स बनाउने चिज नै एउटा पूर्ण रूपमा चाहिँ यो चाहिँ अब डाइटरी सप्लिमेन्ट भयो। उता हाम्रो एलोपेथीमा पनि चाहिँ सप्लिमेन्ट चाहिँ हुन्छ, त्यो चाहिँ अब केमिकली ल्याबबाट प्रिपेयर भएर आउँछ भने यो चाहिँ अब डाइट खानाबाट चाहिँ लिन सकिने चाहिँ सप्लिमेन्ट भयो होइन।
उम्।
र चाहिँ यसले चाहिँ अब डाइरेक्टली चाहिँ शरीरमा चाहिँ अब कोही कोही हिसाबले चाहिँ कुनै साइड इफेक्ट रहितै छ यिनीहरू चाहिँ होइन। त्यसो अब डराउनु पर्ने हिसाबले चाहिँ नखाँदा नि ऊ हुन्छ होइन, खाना नखाँदा नि भयो। त्यस्तो डराएर चाहिँ असर गर्ला कि भन्ने हिसाबले डराएर प्रयोग गर्नु कुरा चाहिँ यसमा रहेन। र कुनै प्रोडक्टको बारेमा भन्नुपर्ने बुझ्न चाहनु भएको छ, कम्प्लिटली भन्नुपर्ने
किडनीको लागि चाहिँ इन्सुलिन दिनु थालेको छ कि त्यसलाई चाहिँ कसरी गर्ने?
इन्सुलिन किडनीको लागि?
किडनीको लागि ए होइन, चिनीको लागि इन्सुलिन दिनु थालेको छ, त्यसको लागि चाहिँ यो इन्सुलिन सुई दिनु थालेको।
हजुर, इन्सुलिनको ठिक छ, त्यो गर्ने अनि यसलाई पनि प्रयोग गर्ने, अनि त्यो डाउन हुँदै जान्छ होइन, दुइटै प्रयोग गर्ने।
अँ, दुइटा गर्ने।
त्यताको चाहिँ फेरि एकैचोटि नरोक्ने, त्यसलाई डाउन गर्दै लाने हो यसको कन्ज्युमबाट।
अँ,
हाई डोजको लानु भएन नि त शरीरलाई चाहिँ अलिकति बढी प्रभाव पर्छ होइन।
दस अनि पछि चेक गर्ने हो त्यसको। अनि पछि चेक गरेर अनि घटाउनु पऱ्यो।
हजुर, धेरैजना हिजो अर्को सेन्टरमा पनि त्यस्तै 300 चान्चुन पुगेको सुगरको लेभल झरेर 170मा आएको रहेछ, 2 महिना खाएर उहाँले।
अँ, उम्, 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 घट्यो।
यस्तो छ रिजल्ट होइन। के छ क्वेसन के गर्नुपर्ने, अब म अलिकति घाँटी पनि भएको छ होइन। खासमा मेरो प्रोग्राममा यहाँ थिएन होइन, त्यो पनि सरहरूको सुखदेव सरको रिक्वेस्टमा पोखराको प्रोग्रामको लागि हिँडेको, लास्टमा 4-5वटा सेन्टर यता उता यताउता भइरहेको छ, त्यो रेस्ट नपाएर नि अनि फेरि अलिकति त्यो उसँग एक्सपोज भइयो, त्यसले गर्दाखेरि अलिक गाह्रो गाह्रो भइरहेछ अब आज। हजुर ठिक छ, मेरो त्यस्तो नम्बर चाहिने हो।